दिन चाहन्छु, किनभने यो कार्यक्रम सम्पन्न गर्नुको लागि त्यति सजिलो छैन।
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउनु यति बेला
र धन्यवादको अरू उहाँहरू हामीले निमन्त्रणा गरेर
मेरो नाम रिजन घिमिरे हो।
कहाँबाट आउनुभएको?
यदि आइदिनु भएन भने विभिन्न साकेला
म डुडामारी।
डुनाबारीबाट आइरहँदा यो यति बेला किराँत राई याखुवाको जुन झिलझिलेको परिषद रहेको छ, यहाँ धेरै महानुभावहरूले भरिभराउ भएको छ।
सिटीको प्रमुखज्यूहरू हुनुहुन्छ, साकेला सिटीमा नाम्चे भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम भव्य र सभ्य इमान्दारीपूर्वक सम्पन्न गर्नुको लागि जो तपाईँहरू एउटा
कस्तो लागिरहेको छ आज तपाईँलाई यो कार्यक्रम?
राम्रो लागिरहेछ आज।
के भन्न चाहनुहुन्छ?
श्रोताको रूपमा, दर्शकको रूपमा आइदिनु भएको छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
यो साकेला उभौली कार्यक्रम हेरेर बसिरहनु भएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आउनु होला आजको साकेला हेर्न।
र विभिन्न पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरूलाई पनि म यहाँ सुरक्षाको
अनि म यति भन्छु।
दर्शकबिन, यहाँ अन्य महानुभावहरू पनि आउनुभएको छ।
भूमिका निर्वाह गरिदिनुहुनेछ।
म उहाँसँग कुराकानीलाई पनि आजको साकेला उभौली विशेष कार्यक्रममा जोड्नेछु।
हाम्रो यो माङ्खिम परिसरभन्दा उता रहनुहुने जुन व्यवसायी महानुभावहरूलाई पनि यहाँ विभिन्न व्यवसायको रूपमा उहाँहरूले त्यहाँ स्टल राख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
यहाँ भाइ आउनु भएको छ, भाइसँग कुराकानी गरौँ। भाइलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
र अन्त्यमा पुनः यो कार्यक्रममा
कहाँबाट आउनुभएको छ भाइ?
म कमल शाह झापाबाट।
प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य
तपाईँको नाम भनिदिनु यति बेला।
देउरे।
अतिथि र विभिन्न साकेला सिटी लिएर आउनुहुने र विभिन्न अतिथिको भूमिका निर्वाह
अनि यो साकेला उभौली पर्वमा हरेक वर्ष आउनुहुन्छ,
हजुर।
गर्नु आउनुहुने र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई
के भन्न चाहनुहुन्छ? साकेला उभौली पर्व भनेको के हो, के जानकारी छ?
साकेला।
यो किराँत र यायोखा नगर कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र किराँत मुद्दुम अध्ययन केन्द्र केन्द्रीय सदस्यको नाताले यहाँहरू सबैमा म
साकेला भनेको यो हाम्रो वेशभूषा, हाम्रो कल्चरहरू हो।
दर्शक महानुभावहरू, यहाँ अन्य महानुभावहरू पनि हुनुहुन्छ र हामीले जति राम्रोसँगले कुराकानी गर्ने कोसिस गरेका थियौँ, यो हाम्रो गर्मीले पनि उहाँहरू त्यति हामीले सोचे जस्तो तरिकाले बोल्न सकिरहनु भएको छैन।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। सेवा, सुप्तुलुङ सेवा, पारुवाङ सेवा, सुम्निमा सेवा, मिनामा सेवा, हेक्कामा सेवा, सेवा सेवा।
हामी देखाउनेछौँ तपाईँहरूलाई उभौली साकेला 2082 झिलझिलेको मागे परिषद यति बेला भरिभराउ भएको छ।
हामीलाई पारुवाङ र सुम्निमाले आज हामीलाई अवश्य पनि यो प्रकृति उज्यालो भएको छ, यो प्रकृतिलाई आज हामीले साथ दिएको छ। घाम पनि लागेको छैन, पानी पनि परेको छैन र अन्त्यसम्म हाम्रो कार्यक्रम हेरिदिनु हुनेछ। धन्यवाद।
यहाँ थोरै कुराकानी गरौँ ल। यहाँ उभिनु नि।
धन्यवाद। किराँत राई यायोका नगर कार्य समितिका उपाध्यक्ष श्री प्रेम राईज्यू,
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद
उहाँले हामी सम्पूर्ण
तपाईँको
हजुरलाई है।
उपस्थित महानुभावहरूलाई
परिचय पाउनु सर।
मेरो शरण कुमार राई, कमल गाउँपालिका 7।
स्वागत गरेर यस स्टेजबाट बिदा लिइसक्नु भएको छ।
यो उभौली साकेला यसले दोङ 50-85 मनाइरहँदा यो किराँत मागे परिषद भरिभराउ भएको छ।
म कार्यक्रम संयोजक श्री परम राईज्यूलाई अनुरोध गर्न चाहन्छु, यो स्टेजको लाइन साइडमा भिडभाडको कारणले खुस्किएको हुनसक्छ।
तपाईँको साकेला उभौली पर्व भनेको के हो?
यो चाँडोभन्दा चाँडो सही ढङ्गले व्यवस्थापन गरिदिनु
यो पर्वको बारेमा केही विशेष जानकारी दिनु न।
यो हाम्रो पर्व भनेको एउटा हाम्रो पहिला इतिहासबाट होइन, पहिचान कालदेखि चल्दै आएको एउटा सुम्निमा पारुहाङको एउटा होइन, हामीहरूले उहाँलाई मान्दै आएको हुनाले अहिले हाम्रो भनेको उभौली,
होला। यहाँ स्टेजमा गर्मी बढेको महसुस भएको छ। यो कृपया म अतिथि क्रमलाई जोड्न चाहन्छु। हामीसँग हाम्रो
हजुर
उभौली भनेको यो भनेको उभौलीको अर्थ भनेको कुनै पनि जीव जन्तु भयो होइन, कुनै केही भयो भने उँभो लाने एउटा संस्कार हो यो एउटा।
यस जिल्लाका ट्रफी चौकीका इन्चार्जज्यू हामीमाझ उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि हामीले यसलाई उभौली, अनि अब पछि हामी मङ्सिरमा मनाउने त्यो एउटा उधौली भनिन्छ होइन।
हजुर,
अब त्यस्तै फालफुल भयो, त्यो हामीले एउटा चलाउने होइन उनीहरूलाई एउटा हजुर, त्यसैलाई नै हामीहरूले मानेर हामीहरूले
त्यसै गरी हामीमा झापा जिल्ला विद्यार्थी सङ्घ
नबासिरहन्छ।
यसरी यस्तै हो।
किराँत राई यायोका विद्यार्थी सङ्घका अध्यक्ष मिलन
आज यो माघे परिषद भरिभराउ भएको छ,
हजुर,
भुन्सालीज्यू पनि उपस्थित भइसक्नु भएको छ।
कति महानुभावहरू यहाँ आउनु भएको छ, तपाईँले के अनुमान गर्नुभएको छ यति बेला?
उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन यसमा आउनु पनि पर्छ।
त्यसै गरी पत्रकार सताइस साप्ताहिक खबर पत्रिकाका कार्यकारी सम्पादक सेलिङ केसीज्यू, उहाँलाई पनि म स्टेजमा उपस्थित भई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यति नआइकन हाम्रो कुनै पनि एउटा संस्कार एउटा समृद्धि केही पनि झल्किँदैन होइन। हाम्रो एउटा संस्कार र कुनै समृद्धि झल्काउनुको लागि होइन हामीहरू यता भेला हुनैपर्छ। हाम्रो राई जाति एउटा किराँत होइन, एउटा सभ्यतालाई होइन पहिचान झल्काउनुको लागि पनि हामीहरू यसरी भेला हुनुपर्छ र पछि आउँदो भावी सन्तानको लागि चिनाउनको लागि पनि।
र म ढिलाइ गर्ने छुइनँ कार्यक्रम हाम्रो मेयरज्यूलाई, हाम्रो नगरपिताज्यूलाई फेरि शिवगञ्जमा गएर कार्यक्रम उद्घाटन गर्नुपर्ने भएकोले गर्दा केही समय हामी माझबाट बिदा लिनुहुने भएकोले गर्दा
अब अहिले हामी त गरिन्छ ओरिन्छ हाम्रो लागि मात्र होइन, पछि पनि यो
हजुर,
म कार्यक्रमलाई सभासभा अगाडि बढाउन चाहे।
संस्कृति जोगाउनु पऱ्यो, हाम्रो पहिचान जोगाउनु पऱ्यो।
म स्मरण गर्न चाहन्छु, म सम्झन चाहन्छु हाम्रा यस किराँत राई यायोखा नगर कार्य समितिका पूर्व सदस्य साथै हाल विभिन्न पक्षमा रहेर उपसमितिमा रहेर कार्य गर्नुहुने हाम्रा प्रिय
हामीहरू जस्तो भए पनि अब पछि भावी सन्तानको लागि भए पनि हामीहरूले गर्नुपर्छ र हामी यसरी भेला हुनैपर्छ र हामी सबैजना मिलेर होइन एउटा हाम्रो पहिचान बचाउनुपर्छ भन्ने मेरो सभ्यता हो।
वर्षमा एकचोटि भेला हुनुहुन्छ।
स्वर्गीय पवन
हजुर
यहाँ झापा जिल्लाभरिका राई समुदायका मानिसहरू आउनुहुन्छ।
राईजी हुनुहुन्छ। उहाँलाई हामी नसम्झिकन रहन सक्दैनौँ, किनभने हाम्रो
हजुर, अब
यो पर्वलाई भावी युगादि युगसम्म जोगाइराख्न चाहिँ तपाईँको जुन यो वर्षमा एकचोटि मनाउने महान पर्व रहेको छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ?
हरेक साकेला उभौली होस् या उधौली होस् या विकासका कार्यहरू होस् या निर्माणका कार्यहरू होस्, सायद सम्पूर्ण कुराहरूमा उहाँ अग्रभूमिमा रहेर हामीमाझ रहनुहुन्थ्यो।
होइन हाम्रो झापा जिल्ला मात्रै होइन, हामीहरूले मेची त महाकालीसम्म चाहिँ होइन हामीहरू एकजुट भएर हाम्रो पहिचान
हजुर,
हामी उहाँलाई स्मरण गर्न चाहन्छौँ, उहाँलाई सम्झन चाहन्छौँ र उहाँलाई सम्झना स्वरूप हामीले यस आजको यस कार्यक्रममा उहाँलाई स्मरण गर्दै स्मृति सभालाई थोरै समय जोड्न चाहेको छु र स्वर्गीय पवन राईप्रति भावभीत
जोगाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र होइन मभन्दा धेरै होइन सभ्यताहरू मभन्दा धेरै इतिहास बुझेका मान्छेहरू आउनुभएको छ होइन, उहाँहरूको लागि त म के होइन, तर हजुरले प्रश्न सोधिहाल्नुभयो, यसको लागि म यही भन्छु कि हाम्रो पहिचान जोगाउनुपर्छ र हामीहरू यसरी जुट्नुपर्छ भन्ने मेरो चाहिँ भावना हो। हजुर, ल धन्यवाद हजुर।
हवस्, आजको कार्यक्रममा विशेष समय दिनुभयो।
श्रद्धाञ्जली अर्पण गर्दै श्रद्धा सुमन चढाउँदै उहाँको नाममा उहाँको स्वर्गवास सुखद बनोस्।
भरे युट्युब च्यानल 87 दर्शनमा हेर्नुहोला। दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ आज यो राई समुदायको महान पर्व साकेली उभौली पर्वमा देख्न सक्नुहुन्छ।
पारुहाङ सुम्निमा पारुहाङले आशिष दिउन्। उहाँको स्वर्गीय यात्रालाई कहीँ कतै कष्ट नहोस् भनी हामी सिङ्गो किराँत राई यायोखा हाम्रो मानसँग प्रार्थना गर्न चाहन्छौँ।
यति बेला यहाँ सर हुनुहुन्छ, सरसँगको छोटो कुराकानीलाई आजको कार्यक्रम साकेला उभौली विशेषमा म जोड्न चाहन्छु।
हामी उहाँलाई हाम्रा पितृहरूलाई सम्झेर उहाँलाई आशिष प्रदान गरून् भन्न चाहन्छौँ।
यसैबिच हामी उपस्थित अतिथिगणहरूमा अनुरोध गर्न चाहन्छु, स्वर्गीय श्री पवन राई प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै 1 मिनट मौन धारण कार्यक्रमलाई म जोड्न चाहन्छु।
र यहाँ चाहिँ यहाँ परिचय पत्र वितरणको कार्यक्रम भइरहेको छ र अगाडि सर हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रममा गरिएको छोटो कुराकानीलाई आजको कार्यक्रममा विशेष जोड्न चाहन्छु।
र स्वर्गीय पवन राईका पत्नी हामी माझ हुनुहुन्छ इन्दु राई, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय पवन राईका पत्नी इन्दु राई, तपाईँ जहाँ भए पनि स्टेजमा आइदिनु होला। र म यो मौन धारणको कार्यक्रमलाई जोड्न चाहन्छु र म सुरु भन्नेछु यो सुरु हुनेछ र अन्त्य भन्नेछु यो अन्त्य हुनेछ।
र यहाँ दाई हुनुहुन्छ, आजको कार्यक्रममा उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। दाई नमस्कार, यो साकेला उभौली कार्यक्रम भइरहेको छ,
नमस्कार।
कृपया बाहिर आइदिनु होला।
यो कार्यक्रमको बारेमा केही जानकारी दिनु न।
हाम्रा कर्णप्रिय अति नै मिलनसार भाइ स्वर्गीय पवन राईप्रति श्रद्धासुमन अर्पण गर्दै 1 मिनट मौन धारण कार्यक्रमको समय सुरु भएको जानकारी गराउन चाहन्छु।
साकेला उभौली अब उभौली पर्व किराँत राईको मात्र नभएर सम्पूर्ण जात जातिको सबैको हो। तर अब यही समय मान्ने अब उभौली पर्व मान्ने हाम्रो सम्पूर्ण अब हाम्रो नियम रीति नै हो हाम्रो किराँत राईहरूको।
सुरु।
अब यसमा ठिकै छ, राम्रै छ। अहिले भव्य गरेर चलिरहेछ, भइरहेछ।
यो झापा जिल्लाभरिका राई समुदायका महानुभावहरू यो वर्षमा एक दिन आउने महान पर्व मनाउनको लागि आउनुभएको छ। यो पर्व मनाइरहँदा भावी सन्ततिसम्म जोगाइराख्न चाहिँ के गर्नुपर्छ?
अब आउने पिँढीहरूलाई यस्तै जागरुक रूपमा बनाउनु पर्यो।
हामी हाम्रा प्रिय अति प्रिय भाइ हाम्रो पवन राई हामी कहिले पनि बिर्सन सक्दैनौँ उहाँलाई।
अब आउने पिँढीहरूले पनि अघिल्लो गरेका पुर्खाहरूले गरेका कार्यशैलीलाई चाहिँ अगाडि चासो र सिस्टम रूपमा उहाँले पनि फलो गर्दै जानु पर्यो।
उहाँले छोडेर जानुभएको यस किराँत राई यावथालाई छोडेर जानुभएको देनहरू हामी कहिले पनि बिर्सन सक्दैनौँ, हामी कहिले पनि भुल्न सक्दैनौँ, किनकि उहाँ हाम्रो हरेक समय अग्रपन्थीमा रहेर जहिले पनि आफ्नो भाषा,
त्यो भएपछि कहिले पनि अब कसैको धर्म कसैको रीतिरिवाज हराउँदैन, मासिँदैन, त्यही भन्न चाहन्छु म।
दर्शक महानुभावहरू, मैले कुराकानीलाई यहीँ रोकेँ।
आफ्नो संस्कार संस्कृतिलाई जहिले अगाडि बढाउनुपर्छ, जगेडा गर्नुपर्छ भन्ने एउटा जहिले अग्रपन्थीमा बढ्नुहुन्थ्यो हाम्रो स्वर्गीय भाइ पवन राईज्यू।
अबको यो समय म तपाईँलाई देखाउनेछु। यहाँ धेरै टाढा टाढाबाट महानुभावहरू आउनुभएको छ र झापा जिल्लाभरिबाट यहाँ राई समुदायका महानुभावहरूको उपस्थिति हामी देख्न सक्छौँ।
उहाँलाई स्मरण गर्दै
र यहाँ चाहिँ किराँत राई सुन्दम संस्कार।
हाम्रो सम्मान पत्र ड्याडी गरेको।